बर्दियाको राजापुरमा रहेको कर्णाली नदी व्यवस्थापन आयोजनाको 5 वर्षका लागि भनेर 3 वर्ष अघि आर्थिक वर्ष 2070 सालमा स्थापना गरिएको थियो। बर्दिया र कैलाली जिल्लाको सिमानाबाट बग्ने कर्णाली नदीले प्रत्येक वर्ष राजापुर क्षेत्रमा अत्याधिक मात्रामा कटान गर्ने र खेतीयोग्य जमिन बगाउन थालेपछि नदी व्यवस्थापनका लागि उच्चस्तरीय तटबन्ध निर्माण गर्न नदी व्यवस्थापन आयोजनाको काम सुरु गरिएको थियो। 5 वर्ष अघि नदी व्यवस्थापनको काम गर्ने भन्दै कार्यालय स्थापना गरिएको भए पनि व्यवस्थापनमा उपलब्धि हुन सकेको छैन। 5 वर्षमा 42 किलोमिटर नदी तटबन्ध गर्न भनिएकोमा 3 वर्ष बितेको छ। यद्यपि कामै नभएको भने होइन, अहिलेसम्म 12 किलोमिटर नदी नियन्त्रण भएको छ भने 6 किलोमिटरको ठेक्का दिइएको छ। नदी व्यवस्थापन गर्नका लागि सरकारले समयमा नै बजेट उपलब्ध नगराउँदा काम हुन नसकेको स्थानीयको भनाइ छ। सिंचाई मन्त्री गौतमले स्थलगत निरीक्षण गरेपछि भने स्थानीयमा उत्साह देखिएको छ। मन्त्री गौतमले अब स्थानीयले राहतको महसुस गर्ने गरी नदी नियन्त्रणको काम गराइने प्रतिबद्धता जनाउनुभयो।
नदी तटबन्धनको कुरा पनि सँगसँगै हामीले चाहिँ गम्भीरताका साथ लिएर अब यो मेरो कार्यकालमा यसले एउटा आकृति र पूर्णता पाओस् भन्नेमा छु। बर्दियाले योबाट चाहिँ राहत पाओस् भन्नेमा छु। सँगसँगै तपाईँहरूलाई म भन्नु, यो चारवटै राष्ट्रिय गौरवका योजना, यहाँका राजापुर सिँचाइ आयोजना, इभेन महाकाली आयोजना गरे यो नयाँ मुलुक जुन बाँके, बर्दिया, कैलाली, कञ्चनपुर छ, यसमा चारवटा राष्ट्रिय गौरवका ठुल्ठुला योजनाहरू छन्। वास्तवमा यो ठाउँ एग्रिकल्चर हबको रूपमा विकसित गर्न सकिन्छ।
बर्दिया जिल्लाको राजापुरमा रहेको नदी व्यवस्थापन कार्यालयले बाँकी कामका लागि बजेट अभाव भएको तर्क पेश गरेको छ, जसका कारण काममा समस्या उत्पन्न भएको कार्यालयले जनाएको छ।
सम्झौता भएको कार्यलाई भुक्तानी गर्न पनि पैसा विनियोजन भएन। अब त्यो नभएपछि नयाँ कार्यहरूको ठेक्कापट्टा गर्ने त झन् कुरै भएन। जुनसुकै कार्यको पनि लगत्तै स्वीकृति गराउनु पर्यो, खै त तिम्रो बजेट कति छ भनेपछि बजेट छैन। त्यसले गर्दाखेरि हामीलाई दिने पैसा चाहिँ त्यो 15-16 करोड अथवा एक वर्षलाई चाहिने 25% पैसा होइन, जति पैसा दिने हो एकपल्ट सुरुमै दिएदेखि हामीले त्यो अनुसार योजना बनाएर कार्यक्रम अगाडि बढाउँदा कामको रफ्तार बढ्थ्यो।
समयमा माग गरे बमोजिमको बजेट उपलब्ध गराउने हो भने कर्णाली नदी व्यवस्थापन छिट्टै गरिने कार्यालयको दावी छ। त्यसका लागि सरकार गम्भीर हुनुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योतिकुमार पन्थीको रिपोर्ट।